परम्परा रहेको छ। सामान्य पहाडी भागको बनावटभन्दा अनौठा कला आकृत भएका यी पहाडले सबैको मन लोभ्याउने गरेको छ। विश्वका 10 उत्कृष्ट गन्तव्यभित्र पर्ने मुस्ताङमा स्वदेशी तथा विदेशी पर्यटकको भिड लाग्ने गरेको छ। साहसिक पदयात्रा, मिश्रित कला संस्कृति र परम्पराको अवलोकन गर्न विदेशी पर्यटक मुस्ताङ पुग्ने गरेका छन्। मुस्ताङ जिल्ला सडक र हवाई यातायात दुवैले जोडिएको छ। सडक मार्गबाट म्याग्दीको बेनी हुँदै करिब 6 घण्टाको यात्रापछि मुस्ताङको सदरमुकाम जोमसोम पुग्न सकिन्छ। यसका अलावा पोखराबाट 20 मिनेटको हवाई यात्राबाट पनि जोमसोम पुग्न सकिन्छ। पछिल्ला दिनमा मोटरसाइकल लिएर पनि सर्वसाधारण मुस्ताङको यात्रामा निस्कन थालेका छन्।
पहिलाको हिसाबले त एकदम सुविधायुक्त भएको छ होइन। पहिला पहिला अब बाटो नजोडिने बेलामा मान्छेहरू सबै सामानहरू, घरमा चाहिने सामानहरू सबै आफूले बोकेर खच्चरमा बोकेर ल्याउनु पर्थ्यो होइन। अहिले चाहिँ सदरमुकामसम्म बाटो जोडेको हुनाले एकदम सजिलो पनि भएको छ। खास जोमसोमदेखि छोसेरोसम्म हिँड्नु पऱ्यो भने 3 दिन 4 दिन लाग्थ्यो होइन। अहिले बाइकमा 4-5 घन्टामा पुगिन्छ। त्यही भएर एकदम सुविधायुक्त भएको छ।
भौगोलिक विकटताले गर्दा सडक मार्गको यात्रा भने अलि कष्टपूर्ण हुने गर्छ। मुक्तिनाथ, कागबेनी तथा उपल्लो मुस्ताङको संस्कृति मुस्ताङ जिल्लाका आकर्षण हुन्। हिन्दूहरूले मुक्ति क्षेत्रको रूपमा मान्ने आस्थाको पवित्र भूमिको रूपमा रहेको मुक्तिनाथको दर्शन गर्न भक्तजनहरूको भिड लाग्ने गरेको छ। मुक्ति क्षेत्र बौद्ध धर्मावलम्बीहरूको लागि समेत त्यत्तिकै महत्त्वपूर्ण रहेको छ।
नेपाल फेरि हिन्दूहरूले भरिएको र बढीभन्दा बढी हिन्दू सम्प्रदाय भएको मुलुक पनि हो र मुस्ताङ हिन्दू र बौद्ध सम्प्रदायको सङ्गम भएको ठाउँ पनि हो। यस हिसाबले मुस्ताङ पर्यटकीय हिसाबले एउटा पर्यावरणीय पर्यटन अथवा प्राकृतिक सौन्दर्यताको लागि र धार्मिक पर्यटन तिनवटै हिसाबले मुस्ताङ अद्वितीय ठाउँ हो।
16वटा गाविस रहेको मुस्ताङमा गुरुङ र थकाली समुदायको बाहुल्यता छ। खास गरी मुस्ताङ तल्लो र उपल्लो गरी दुई क्षेत्रमा विभाजित छ। तल्लो मुस्ताङ थकाली समुदायको संस्कृति, परम्परा र रहन सहनले भरिएको छ भने उपल्लो मुस्ताङमा तिब्बतियन संस्कृतिको प्रभाव रहेको पाइन्छ। उपल्लो क्षेत्रमा तामाङ, गुरुङ लगायतका जातिको बसोबास रहेको छ। यो थकालीहरूको पुर्ख्यौली थलो कोवाङ गाउँ। यसलाई थकाली भाषामा थाक्सासे पनि भनिन्छ। यहाँ शेरचन र भट्टचनको मन्दिर रहेको छ। यस्तै लार्जुङमा गौचन र तुलाचनको मन्दिर रहेको छ। मुस्ताङका तल्लो र उपल्लो दुईवटै क्षेत्रमा आआफ्नै संस्कृति र मौलिकता रहेका छन्। दुवै क्षेत्रका बासिन्दा आफ्नो सभ्यता र संस्कृति जोगाउन अग्रसर छन्। टुकुचेमा आयोजित एक कार्यक्रमको थकाली नृत्य।
आमा समूहको लागि सहयोगको लागि हामीले बल्ल यो सांस्कृतिक कार्यक्रम राखेको अनि भर्खरै दर्ता भएको यो महिला विकास समिति। अब भर्खरै यो महिला समूहको सांस्कृतिक कार्यक्रम राखेर अब 1.5 लाख रुपियाँ हामीले आमा समूहलाई सहयोग गर्ने गऱ्यौँ।
टुकुचेमा रहेको टुकुचे तोगा मैत्री स्मृति सङ्ग्रहालयले मुस्ताङ जिल्लाको इतिहास, कला, संस्कृति, परम्परा, वेशभूषा आदिबारे चिनाउन सघाएको छ। टुकुचे कटेपछि मार्फाको आफ्नै मौलिकता छ। गुम्बा तथा गुफा मार्फाका आकर्षण हुन्। मार्फालाई पुरानो गाउँका रूपमा चिनिन्छ। पछिल्ला दिनमा मार्फाले स्याउ तथा तरकारीका लागि नाम कमाएको छ। मार्फामा उत्पादन हुने अर्गानिक तरकारीले सबैको मन लोभ्याउने गरेको छ। अझ चौडा पात भएको रायोको साग झनै लोभलाग्दो छ। यो मुस्ताङको सदरमुकाम जोमसोम हो। मुस्ताङको प्रमुख प्रशासकीय केन्द्र पनि। उपयुक्त मौसम भएमा जोमसोममा हरेक दिन जहाजले आवश्यकता अनुसार उडान भर्ने गर्छन्।
जसले गर्दा मुस्ताङको सिधा सम्पर्क पोखरासँग हुने गर्दछ। जोमसोम सभ्यता र संस्कृतिमा समेत अगाडि रहेको छ। यहाँका समुदायले आफ्ना विभिन्न मौलिक पर्वहरू मनाउने गर्छन्। एकजना वृद्धको 84 कार्यक्रम हुँदैछ। यस अवसरमा सबै आफन्तहरू भेला हुन्छन्। वृद्धलाई घोडामा चढाएर गाउँ घुमाइन्छ। त्यसपछि समाज घरमा जम्मा भई 84 वर्षे वृद्धबाट सबैले आशीर्वाद लिन्छन्। मुस्ताङवासीले यसरी आफ्नो संस्कार र संस्कृतिलाई जोगाएर राखेका छन्। यो मुक्तिनाथ क्षेत्र। मुक्तिनाथ क्षेत्रमा परम्परादेखि तारो हान्ने खेल खेल्ने चलन छ। हिउँदको समयमा 18 वर्ष पुगेका पुरुषहरू तारो हान्ने खेल खेलेर रमाउँछन्। यो खेल 3 दिनसम्म रहन्छ। यस अवधिमा यहाँका स्थानीयले आफ्नो सांस्कृतिक नृत्य यसरी देखाउने गर्छन्। 3 दिनसम्म सबै गाउँलेहरूले सामूहिक रूपमा नै खाना खाने गर्दछन्। मुक्तिनाथ गाविसको अर्को आकर्षण हो मुक्तिनाथ मन्दिर, जहाँ वर्षेनी हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। मुक्तिनाथ हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। यहाँ दर्शन गर्न स्वदेशका विभिन्न भागका साथै विदेशबाट समेत तीर्थयात्री आउने गर्दछन्। यहाँको 108 धारामा स्नान गरी मुक्तिनाथको दर्शन गरे मुक्ति मिल्ने धार्मिक विश्वास छ। मुक्तिनाथमा बुद्ध पूर्णिमाको दिन बौद्ध मार्गीहरूको मेला लाग्ने गर्दछ। यहाँको कागबेनीमा पितृ श्राद्ध गर्न मुलुकभरिका हिन्दूहरू पुग्ने गर्दछन्। यहाँ पुगेर तर्पण गरी पिण्ड दिएपछि पितृहरू तर्छन् भन्ने जनविश्वास रहिआएको छ। यो हेर्दै रहरलाग्दो स्याउ मुस्ताङको उत्पादन हो। मुस्ताङ स्याउका लागि निकै प्रसिद्ध छ। अन्य स्याउको तुलनामा यहाँको स्याउ निकै रसिलो र राम्रो मानिन्छ। टुकुचे, मार्फा, जोमसोम तथा चैले लगायतका ठाउँहरूमा व्यावसायिक रूपमा स्याउको खेती गरिएको छ। पछिल्ला दिनमा टुकुचे तथा मार्फामा स्याउको प्रशोधन हुने गरेको छ। यहाँका किसानहरूले स्याउको सुकुटी बनाउने गरेका छन्। यसका साथै स्याउको ब्रान्डी उत्पादन गरी देश विदेशका विभिन्न स्थानमा पुर्याइने गरेको छ। पछिल्ला दिनमा सडक निर्माण भएसँगै यातायात सञ्चालन भएपछि स्याउले राम्रो बजार पाएको छ। जैविक विविधताको कारण मुस्ताङलाई बहुमूल्य जडीबुटीको भण्डारका रूपमा हेरिन्छ। यार्सा गुम्बा लगायतका थुप्रै बहुमूल्य जडीबुटी मुस्ताङमा पाइन्छ। अन्नबाली न्यून उत्पादन हुने भएकाले पर्यटन व्यवसाय नै स्थानीयको जीविकोपार्जनको मुख्य स्रोत बन्दै आएको छ। पर्यटकहरूको बाक्लो उपस्थितिले गर्दा मुस्ताङमा होटल व्यवसाय राम्रो फस्टाएको छ। मुस्ताङलाई ताल तलैयाले पनि अझ सुन्दर बनाएको छ। 2679 मिटरमा अवस्थित यो टिटी ताल हो। यस तालमा हाँसले पौडी खेल्दै गरेको दृश्य निकै मनमोहक देखिन्छ। 2683 मिटर उचाइको भुतुचो ताल यो साँच्चै सुन्दर छ। 2725 मिटर उचाइमा रहेको सेकोङ ताल जङ्गलको बीचमा अवस्थित यस ताल निकै लोभलाग्दो देखिन्छ। पछिल्ला दिनमा भएका यी ताल तलैयाको संरक्षण तथा व्यवस्थापनका लागि प्रयासहरू समेत थालनी भएको पाइन्छ। धार्मिक र सांस्कृतिक दृष्टिले पनि मुस्ताङ समृद्ध रहेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको पवित्र स्थल दामोदर कुण्ड समेत मुस्ताङमा नै रहेको छ। यसबाहेक जिल्लाका विभिन्न स्थानमा ऐतिहासिक गुम्बा तथा छोर्तेनहरू रहेका छन्।
मुस्ताङलाई गुम्बै गुम्बाको जिल्ला भनेर पनि चिनिन्छ। यहाँ झन्डै 64 वटा साना तथा ठूला गुम्बाहरू रहेका छन्। यसका साथै ऐतिहासिक गुफाहरू समेत रहेका छन्, जसले मुस्ताङलाई समृद्ध बनाएको छ। काली गण्डकी नदी, यसको उद्गम स्थल पनि मुस्ताङमा नै रहेको छ। धार्मिक दृष्टिले महत्त्वपूर्ण काली गण्डकी नदीलाई कृष्ण गण्डकीको नामले चिनिन्छ। यो नदीमा पाइने शालिग्राम शिलामा विष्णुको वास हुने मान्यता रहेको छ। त्यसैले यसलाई हिन्दूहरूले घरमा लगेर पाञ्चायन देवताको रूपमा पूजा गर्छन्। चिटिक्क परेका घर, सफा सुग्घर परिवेश यहाँको अर्को विशेषता हो। परापूर्वकालमा राजाले शासन गरेको यस स्थानमा मुखिया प्रथा कायमै रहेको छ। गाउँमा 3-3 वर्षमा मुखिया चयन गरिन्छ अनि विधान बनाइन्छ। त्यही विधान अनुसार गाउँको विकासका लागि प्राथमिकता तय हुन्छन्। गाउँका सबै निर्णय कार्यान्वयन गर्ने जिम्मा मुखियाले लिन्छन्। पछिल्ला दिनमा महिला पुरुष दुवैले मुखियाको जिम्मेवारी सम्हाल्दै झन्डै 700 वर्ष पुराना यहाँका घरहरूले इतिहास बोलिरहेका छन्। यहाँको बस्तीलाई 8 मिटर अग्लो माटोको पर्खालले घेरिएको छ।
लोमान्थाङमा आयोजना भएको तीजी पर्वको एक झलक। तिब्बतसँग सिमाना जोडिएकाले यहाँका बासिन्दामा तिब्बती संस्कृतिको प्रभाव परेको पाइन्छ। उपल्लो मुस्ताङका बासिन्दाले तीजीलाई विशेष चाडका रूपमा मनाउँछन्। यो चाड 17औं शताब्दीदेखि मनाउँदै आएको स्थानीयको भनाइ छ। यस चाडमा गुम्बा तथा छोर्तेनमा सामूहिक पूजा गर्ने र नाचगान गरी रमाइलो गर्ने गरिन्छ। यस चाडमा स्थानीयले गरेको रमाइलो र संस्कृति हेर्न विदेशी समेत आउने गर्दछन्। उपल्लो मुस्ताङ प्रकृति र संस्कृतिको धनी रहेको छ। यो मुस्ताङको छ्योसेर गाविसमा रहेको पाँचतले गुफा। यो उपल्लो मुस्ताङको अर्को आकर्षण हो। चीनको तिब्बतसँग जोडिएको छ्योसेर गाउँ निकै लोभलाग्दो छ। माटोले बनेका यहाँका घरहरू चिटिक्क देखिन्छन्। उपल्लो मुस्ताङलाई विदेशीले पनि निकै मन पराएका छन्।
Mustang, along the way, there are many interesting places at Sama, at Chuksang, and even at Sarang, and until here. Everyone has its uniqueness, and everyone is beautiful.
पर्यटक बढ्दै गएकाले यहाँको होटल व्यवसाय फस्टाएको छ। पानी त्यति नपर्ने भएकाले यहाँका घरहरूमा पक्की छाना भने बनाइएको पाइँदैन। यहाँका हरेक घरका छानामा दाउरा राखिन्छ। यसलाई घरधनीहरू आफ्नो सम्पन्नताको प्रदर्शनका रूपमा लिन्छन्। दाउराले घरलाई हिउँबाट बचाउन सघाउँछ। यहाँका घरका भित्ता समेत सामान्य माटो ढुङ्गाले गारो लगाएर बनाइन्छ। मुस्ताङ प्राकृतिक, भौगोलिक, धार्मिक, सांस्कृतिक, सामाजिक सबै दृष्टिले समृद्ध, महत्त्वपूर्ण रहेको छ। विश्वका प्रसिद्ध 10 गन्तव्य स्थलमध्ये मुस्ताङ पनि परेको छ। मुस्ताङ जिल्लाको सम्पूर्ण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाभित्र पर्दछ। हिमाल पारीको जिल्ला भएर पनि मुस्ताङ विकासको दृष्टिले अगाडि नै छ। म्याग्दीबाट मुस्ताङको मुक्तिनाथसम्म जोड्ने मोटर बाटो बनेको छ। कागबेनीबाट चीनको सिमाना जोड्ने मोटर बाटोको ट्र्याक खुलिसकेको छ। जिल्लाका ग्रामीण क्षेत्रमा विद्युत लाइन विस्तारको काम भइरहेको छ। अधिकांश गाउँ विकास समितिमा मोबाइल सेवा पुगेको छ। खानेपानी तथा सरसफाई, स्वास्थ्य शिक्षाको अवस्था समेत राम्रो हुँदै गएको छ। जिल्लाको समग्र विकासका लागि विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्। यसलाई जिल्ला विकास समितिले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ।
जुन योजनाको कामहरू हाम्रो एउटा टोमालाङ एउटा सामूहिक भवन चाहिँ निर्माणको लागि पनि बजेट छ। अनि यो ढे पर्खाल भन्ने छ हाम्रो। अनि यो एउटा हाम्रो खाङबठु यो लामाहरूको एउटा वृक्षारोपणको लागि पनि हामीले यो सानो योजना राखेका छौँ। काङ सिँचाइको लागि यति योजनाहरू हामीले चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ।
यहाँको पर्यटन तथा समग्र विकासका लागि जिल्ला विकासले प्राथमिकता निर्धारण गरी कार्य गर्ने गरेको छ। मुस्ताङ यसै वर्ष खुला दिशामुक्त घोषणा भएको छ। जिल्लाका हरेक घरमा शौचालय निर्माण भएका छन्। जिल्लाको समग्र विकासका लागि कामहरू थालनी भएका छन्। जिल्ला विकास समिति मुस्ताङले गरेको प्रयासबाट जिल्लाको छवि पछिल्ला दिनहरूमा अझ उचो हुँदै गएको छ। एकातिर लोभलाग्दो प्राकृतिक छटा र अर्कातिर यसको संरक्षण र व्यवस्थापनमा भएको प्रयास, जसले जिल्लाको पहिचान स्थापित गराउँदै लगेको छ।